कैजले बजार स्थित साङडुप छोलिङ गुम्बा 1923 सालमा नै स्थापित भएको हो। तत्कालीन समयदेखि पुरानो गुम्बालाई हामीले पुनर्निर्माण गरेर 2002 सालदेखि सुरु गरेर फेरि अहिले यो पुनः नयाँ गुम्बा चाहिँ निर्माण गरेको हौँ।
ज्ञानचन्दजी, हामीले देखिरहेको थियो कि विगतमा आउँदाखेरि यो जग्गामा खुट्टा राख्ने जग्गा थिएन, तर अहिले हेर्दाखेरि यो जग्गामा हामीले एकदम खाली खाली देखिरहेको छौँ, के कारणले होला?
यसको थुप्रै कारणहरू हुनसक्छ। एउटा कारण चाहिँ हो गुम्बामा ठुला धर्मगुरुहरू अथवा रिम्पुर्सीहरू ल्याएको समयकालमा ल्यायौँ भनेदेखिलाई चाहिँ त्यति बेला आस्था राख्नेहरू, धर्ममा आस्था राख्नेहरू र उहाँलाई भेट्न आउनेहरूको ताती हुनसक्छ, अनि यो एउटा कारण हुनसक्छ। अर्को कुरा यो जुन बुद्ध पूर्णिमा छ, यो बुद्ध पूर्णिमामा चाहिँ जति पनि आसपासमा गुम्बाहरू छन्, जस्तै थापा गाउँमा पनि एउटा गुम्बा छ, माथि सिरिसेमा एउटा गुम्बा छ, कलबुङमा एउटा गुम्बा छ, रेलिङमा गुम्बा छ। त्यसले गर्दाखेरि भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि त्यता पनि गएको हुनाले, बाँटिएको कारणले गर्दाखेरि चाहिँ सायद यहाँ भिडभाडको कमी भएको हुन पनि सक्दछ। शिक्षा मानव जीवनमा काम लाग्ने कुराहरू छन्। उहाँको दुईवटा शिक्षा मात्रै मान्छेले ग्रहण गर्न सक्यो भने उसको जीवन सफल मानिन्छ। उहाँको पहिलो शिक्षा भनेको छ अहिंसा, अनि अहिंसा नै अहिंसा परो धर्म, अथवा हामीले कसैमाथि हिंसा गर्नु हुँदैन, प्राणी हिंसा होस् चाहे मान्छेको मनमा दिने हिंसा होस्, त्यो गर्नु हुँदैन। अनि अर्को कुरो उहाँका जो शीलहरू छन् ती शीलहरूमध्ये सत्य बोल्नुपर्ने, झुटो बोल्नु हुँदैन भन्ने, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन भन्ने उहाँको जो शील छ, यो शीलहरू एउटै मात्रै पालन गर्न सक्यो भने पनि जीवन सफल हुन सक्छ। अनि जीवनलाई चलाउनुको निम्ति चाहिँ उहाँले एउटा कुरा भन्नुभएको छ अष्टाङ्गिक मार्गमा, यदि जीवनलाई सुचारू रूपले ढङ्गले चलाउने हो भनेदेखिलाई चाहिँ एउटा कुनै गिटारको तार जस्तो अथवा सितारको तार जस्तो हामीले लुज बनायौँ भने पनि त्यो गिटारको धुन निस्किन सक्दैन, सितारको धुन निस्किन सक्दैन। तर अनि त्यसलाई हामीले बेसी तन्कायौँ भने पनि चुडेर जाने डर हुन्छ, अनि त्यहाँबाट निस्किने सुरहरू, रागहरू निस्किन सक्दैन। र यसले गर्दाखेरि जीवनलाई चाहिँ हामीले ठिक जति त्यो तारलाई तन्काउनु पर्छ त्यति मात्रै राखेर चाहिँ जीवनलाई चलाउन सक्यौँ भने चाहिँ हाम्रो जीवन सङ्गीतमय हुन्छ, हाम्रो मानव जीवन चाहिँ सफल हुन्छ भनेर उहाँले भन्नुभयो। बुद्धिज्मलाई हामीले कतिले धर्म भन्छ, तर यो चाहिँ एउटा फिलोसफी हो, यसलाई हामीले धर्मको रूपमा पनि स्वीकार गर्छौँ। वास्तवमा मानव मानव बिचको प्रेम अनि मानव मानव बिचको स्नेह नै सबभन्दा ठुलो धर्म हो। र मान्छेले भन्छ धर्म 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 भन्छ, धर्म चाहिँ के हो भन्दा चाहिँ मान्छेले एका अर्कालाई प्रेम गर्नु अनि एका अर्कालाई सम्मान गर्नु सबभन्दा ठुलो धर्म हो।
र
आज यो बुद्ध जयन्तीको पावन अवसरमा हामी वर्षमा एकपल्ट गुम्बामा आएर भगवानको पूजा गर्ने गर्छौँ, अथवा हामीले उहाँलाई आस्था राखेर उहाँको मार्ग निर्देशलाई हामी ग्रहण गर्ने गर्छौँ। वास्तवमा गुम्बा भनेको चाहिँ स्कुल हो र यो स्कुलमा सधैँ आएर हामीले बुद्धका शीलहरू सिक्ने गऱ्यौँ अनि हाम्रो आचरणहरूलाई सुधार गर्ने गऱ्यौँ र हामी अनुशासित बन्न सक्यौँ भनेदेखि चाहिँ जीवन सफल हुन्छ। र जति पनि भक्तजनहरू हुनुहुन्छ अनि जति पनि भक्तजन अथवा भक्तजन मात्रै होइन, मानव प्राणीलाई उहाँले दिनुभएको जुन चाहिँ शिक्षा छ त्यो शिक्षालाई, बुद्धको शिक्षालाई एउटा या दुईटा मात्रै राम्रोसँगले पालन गर्न सक्यो भने चाहिँ हाम्रो जीवन सफल हुन्छ। र बुद्धले सिकाएको जो शील छ, बुद्धले सिकाएको जुन शिक्षा छ, त्यो शिक्षालाई चाहिँ हामीले बाहिरी आडम्बरी ढङ्गले होइन र एकदम सादा जीवन भएर जिउन सक्यो भनेदेखिलाई चाहिँ सफल हुन्छ। र अहिलेको यो प्रतिस्पर्धाको युगमा, विज्ञानको युगमा, यो भौतिक होडबाजीको युगमा उहाँले सर्वस्व त्यागेर, राजपाट त्यागेर जब सन्यासी भएर बोधि ज्ञान प्राप्त गरे र हाम्रो मान्छेले पनि यो भौतिकवादपट्टि होइन आध्यात्मवादपट्टि चाहिँ जानुपर्छ अनि जीवन चाहिँ साधारण तरिकाले जिउन सक्नुपर्छ भन्ने सन्देश, बुद्धको सन्देशलाई नै म अघि बढाउन चाहन्छु।
अब हामी 11 बजीको टाइम दिएको थियौँ, तर अब 11:30 हुँदैछ। अब यो हामी यो बुमहरू घुमाउने जिङ्गाहरूलाई सबै पल्लो कैजलेदेखि लिएर यो बजारहरू जुन चाहिँ त्यसमा चाहिँ धर्म ग्रन्थ हो हाम्रो यो बुम भनेको चाहिँ। यो चाहिँ अब यो घुमायो भने चाहिँ यसो गाउँघरहरू सबै शान्ति हुने एउटा उयो हुन्छ है। यो अब सालमा एकपल्ट घुमाइन्छ र यसरी चाहिँ अब सबै भक्तजनहरूलाई लिएर आफू आफू के अरे सबै उयो गर्दै गर्दै घुमाउने गर्छ है। र यसरी अब गाउँघर सबै शान्ति भएर जाओस् भन्ने हाम्रो यो बौद्ध धर्मको विचार हो।
गुम्बा थियो पहिला सुरु 1933 साल 23 सालदेखि स्थापना हो यो गुम्बा। त्यहाँदेखि चाहिँ अब मेमेले पनि गरेर ल्याउनु भयो। त्यहाँबाट पछि अब उसको छोरा नातिहरूले पूजा गरेर ल्यायो।
यो भेगमा त सबभन्दा पुरानो गुम्बा यही होला सायद।
त्यो पुरानो गुम्बा थियो यो। त्यसलाई अब चाहिँ अब तोडफोड गरेर चाहिँ बनाएर चाहिँ यति ठुलो पारेको हो। पहिला त्यो मेमेले भनेको कुरा चाहिँ यो हो। र अहिले अब हामीले सबै पूजा गरेर ल्याउने कमिटी जम्मा भयौँ, गऱ्यौँ। अब फेरि नयाँ कमिटीहरूलाई पनि हामीले जिम्मा दिएको छौँ। अब उहाँले अब सबै राम्रोसित गाउँघरमा घुमाओस्, सबैलाई राम्रो राम्रो होस्, यति नै हाम्रो चाहिन्छ।
अलिक मजाले फुकौँ केटा हो।
बुद्ध जयन्ती किन मनाउँछ तपाईँले?
थाहा भएन।
किन चाहिँ अब?
बुद्धको जन्म भएर, आज बुद्धको जन्म हो नि त।
अर्जुनजी, यो तपाईँहरूले जुन आज पुस्तक घुमाउनु भयो, कहाँदेखि कहाँसम्म लानुभयो?
हजुर, हामीले तपाईँको माथि लाइब्रेरीबाट यता लोनगाउँ हुँदै हुँदै यता थापा गाउँ समाज चाहिँ डल्लै कोरा गरेर आयौँ हामी।
तपाईँहरूले चाहिँ कहाँदेखि कहाँसम्म मिल्छ नि, कति किलोमिटर होला?
हाम्रो 3-4 किलो 5 किलोमिटर छ।
त्यहाँबाट चाहिँ हामी तपाईँले हिँडेर आउनुभयो?
हिँडेर पैदल। हो, धर्म पनि हो।
कस्तो प्रकारको धर्म, अलिकति ज्ञान दिनुहोस् न हजुर।
यो तपाईँको आज हाम्रो बुद्ध जयन्ती हो, भगवान् बुद्धको जन्म जयन्ती 2566 बुद्ध जयन्तीमा अब यसरी नै हामीले विश्वभरि नै उहाँको जन्म जयन्तीको पालन गरिरहेको छौँ।
र सधैँ तपाईँले गरिरहनुहुन्छ कि?
हाम्रो योभन्दा अगाडिको साल पनि अलिकति कम्ती मात्रामा गरेको थियौँ, अनि यो साल चाहिँ भव्य रूपमै गरिरहेको छौँ। अझै हामी योभन्दा अझै बढेर जान्छौँ भन्ने आशा शील दिएको छ।
के के हुन्छ?
पञ्चशीलमा चाहिँ तपाईँको हामीले 5वटा नियम पालन गर्ने हो। तपाईँको एउटा चोरी काम नगर्ने, एउटा झुटो नबोल्ने, एउटा नसालु पदार्थबाट टाढो बस्ने हो, अनि एउटा चाहिँ तपाईँको हामीले आफ्नो स्त्री बाहेक पराई स्त्रीमाथिबाट चाहिँ हामीले आँखा नगाड्ने भन्ने कुरा छ।
हजुर, सधैँ मनाउनुहुन्छ, सधैँ छ। विशेष आज अब २५६६औं बुद्ध जयन्तीको पावन अवसरमा होइन, सबैजना अब धर्मावलम्बीहरू गुम्बामा गई अब छिमीहरू जलायो भने होइन, गएर ढोग गर्नुपर्छ। अनि त्यहाँ अब त्यो बुम घुमाउँछ, त्यसलाई अब हामीले शिरमा राखेर घुमायो भने भगवान् बुद्धको वचनहरू हो। यसले तपाईँको आयुहरू बढेर जान्छ, पापहरू कटेर जान्छ, आफूले चिताएको कुराहरू पुग्छ।
भने एउटा धर्म रिलिजनै हो, तर यसलाई चाहिँ के छ भने मान्ने भन्दा चाहिँ यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउने चिज छ नि एउटा, जो अहिले हाम्रो चल्दै गरेको जो लाइफ साइकल छ यसमा प्र्याक्टिसमा ल्याउनु सक्यो भने चाहिँ यो चाहिँ अझै उत्तम हुने। जस्तो कि कोही अध्ययन गरेर त्योलाई चाहिँ त्यो प्र्याक्टिसमा उतार्नुको लागि चाहिँ एकदम राम्रो चिज छ। यो चाहिँ बुद्धले दिएको जो वचनहरू छ उहाँले दिनुभएको त्यो चाहिँ एकदम अहिलेको लाइफ स्टाइलको लागि चाहिँ एकदम जो अहिलेको जो युगमा छ नानीहरू एकदम यो बिग्रिएर अहिले जो कम्प्युटर युगको हरेक नानीहरू मोबाइलमा लिप्त भएर चाहिँ जो विकृति भएर जाँदैछ त्यो चिजहरूलाई चाहिँ नहोस्, त्यस्तो कुरोलाई चाहिँ नहोस् यो दुनियाँमा, र मानवता चाहिँ बाँचिरहोस्, धर्म चाहिँ बाँचोस् र एकअर्काको धर्म कुनै पनि धर्ममा चाहिँ क्रिटिसाइज नगरोस् र हिंसा नहोस् भन्ने अवधिले चाहिँ उहाँले चाहिँ यस्तो खालको चाहिँ ज्ञान चाहिँ आजभन्दा चाहिँ हजारौँ साल पहिला दिएर जानुभएको र त्यो चिजहरू चाहिँ आजको दिनमा चाहिँ भएर जाँदैछ। त्यस्तो खालको चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यो गौतम बुद्धलाई चाहिँ मान्ने तरिका चाहिँ यस्तो हो, उहाँले चाहिँ भन्नुभएको छ कि कसै अब त्यो चाहिँ मान्छेले चाहिँ कुनै पनि चिजमा आस्था, जस्तो कि हिन्दुजममा पनि एउटा होइन कुनै पनि चिज राम्रो भएपछि चाहिँ त्यसलाई नै पूजा गर्ने, जस्तो कि तुलसी एउटा इक्जाम्पलको रूपमा तुलसी चाहिँ के छ भने हरेक चिजमा लाभदायक छ र के भयो भने त्यो चिजलाई नै हामी भगवान्को रूपमा मान्छौँ होइन। त्यस्तै हो कि त्यो भएर मात्रै हामीले बुद्धलाई चाहिँ एउटा चाहिँ मूर्ति पूजा गर्ने होइन, मूर्तिमा उहाँले चाहिँ कसैले नपूजा एउटा गुरु बुद्ध र धर्म सङ्घको मात्रै अप्नाएर जानु र धर्म आफ्नो जीवन चाहिँ साकार हुन्छ भन्ने चाहिँ उहाँको भनाइ छ।